नमस्कार सम्पूर्णमा। तपाई पनि पुरानो सूचना अनुसार म्यादी प्रहरीको फर्म भर्न छुट्नु भएको छ भने 2 दिन फर्म भर्नको लागि म्याद थप गरिसकेको छ। यो सूचना तपाईले पढ्न सक्नुहुनेछ भिडियोलाई होल्ड गरेर। यदि तपाई म्यादी प्रहरीमा फर्म भर्नको लागि उत्सुक हुनुहुन्छ भने 2 दिनभित्र माघ 3 गतेसम्म तपाईले म्यादी प्रहरीको दरखास्त फर्म भर्न सक्नुहुनेछ र फर्म भरिसकेपछि तपाईको छनोट र परीक्षा र तपाईको शारीरिक परीक्षण के के हुन्छ र कसरी हुन्छ भनेर आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। निर्वाचन प्रहरीको छनोटका लागि शारीरिक परीक्षण, शारीरिक सहिष्णुता परीक्षा, लिखित परीक्षा र अन्तर्वार्ता देहाय बमोजिम हुनेछ। प्रथम चरण प्रारम्भिक शारीरिक परीक्षण। विवरण: उचाइ, तौल, छाती। त्यसपछि पुरुष र महिलाको खण्डमा, पुरुषको खण्डमा तपाईको उचाइ कम्तीमा 5 फिट, त्यस्तै महिला 4 फिट 10 इन्च। त्यस्तै तौल कम्तीमा पुरुषको खण्डमा 50 केजी र महिलाको खण्डमा कम्तीमा 42 केजी। त्यस्तै छाती पुरुष नफुलाउँदा कम्तीमा 31 इन्च, फुलाउँदा 33 इन्च हुनुपर्ने हुन्छ। त्यसपछि साधारण बेरिङ दुरुस्त भएको सामान्य स्वास्थ्य परीक्षण। त्यसपछि प्रथम चरणको प्रारम्भिक शारीरिक परीक्षणबाट छनोट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको शारीरिक सहिष्णुता परीक्षणमा सम्मिलित गराइनेछ। द्वितीय चरणको शारीरिक सहिष्णुता परीक्षा विवरण: सेटअप पुरुषको खण्डमा कम्तीमा 10 पटक, महिला कम्तीमा 5 पटक। त्यस्तै पुसअप पुरुषको खण्डमा 10 पटक र महिलाको खण्डमा 5 पटक। त्यस्तै दौड 1600 मिटर दौड तपाईँ पुरुष हुनुहुन्छ भने 10 मिनेटमा पार गर्नुपर्ने हुन्छ भने महिलाको खण्डमा तपाईँले 12 मिनेटसम्म। यदि तपाईँ 30 वर्षभन्दा माथिको हुनुहुन्छ र तपाईँको उमेर 35 सम्म छ भने तपाईँलाई 2 मिनेट थप गरिनेछ। त्यस्तै तपाईँ 35 भन्दा माथि फेरि 5 वर्षभित्र 40 भित्र हुनुहुन्छ भने त्यसमा फेरि 2 मिनेट थप गरिनेछ, सूचना मार्फत जानकारी दिएको छ। त्यस्तै तपाईँको दुईटै चरण पुरा भइसकेपछि तृतीय चरण लिखित परीक्षाको लागि तपाईँको 100 पूर्णाङ्कको 50वटा वस्तुगत प्रश्न सोधिनेछन्। त्यसमा लिखित परीक्षामा नेपालको संविधान, नेपालको इतिहास, नेपालको भूगोल, राजनीतिक तथा प्रशासकीय विभाजन, निर्वाचन सम्बन्धी सामान्य जानकारी र समसामयिक राष्ट्रिय घटनाबारे प्रश्न सोध्न सकिने जनाएको छ। त्यसको लागि तपाईँले सामान्य तयारी गर्न सक्नुहुनेछ। त्यसपछि अन्तिम चरण अथवा अन्तर्वार्ता। लिखित परीक्षा उत्तीर्ण भएका मध्ये आवश्यक सङ्ख्यामा अन्तर्वार्ताका लागि उम्मेदवार छनौट गरिनेछ। अन्तर्वार्तामा 20 पूर्णाङ्कको लिइनेछ। अन्तर्वार्तामा समितिको गठन दफा 6 को उपदफा 2 बमोजिम समितिले निर्धारण गरे बमोजिम हुनेछ भनेर सूचना मार्फत जानकारी दिएको छ। यदि तपाईँलाई कुनै कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।